अस्ट्रेलियामा एकजना नेपाली नर्सको मृत्यु भएको छ। अपार्टमेन्टको सातौं तलाबाट खसेर 39 वर्षीय दीक्षा दाहालको मृत्यु भएको समाचारमा उल्लेख छ। यो घटना गएको बिहिबार राति 1:45 तिरको भएको बताइएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रहरीले उनको घटनास्थलमै मृत्यु भएको जनाएको छ। दीक्षाले केही अघि मात्रै नेपालमा आएर 40 वर्षका लविन्द्र सुवेदीसँग विवाह गरेकी थिइन्। नवविवाहित पत्नीको निधनले जय निकै दुखित भएको दीक्षाका दाजुले the daily टेलिग्राफलाई बताएका छन्। यो घटनाको 2 घण्टा अघि दीक्षाको फ्लाइटबाट आकस्मिक नम्बरमा फोन गएको थियो। फोनमा केही नबुझेपछि आकस्मिक सेवाले पछि फोन फर्काएका थिए। सो फोन एक पुरुषले उठाएका थिए भने फोन उठाउने व्यक्ति लविन्द्र भएको ठानिएको छ। प्रहरीले लविन्द्रका साथै अपार्टमेन्टका अन्य बासिन्दासँग सोधपुछ गरिरहेको छ। झगडा भएपछि दीक्षा बाल्कोनीमा गएकी थिइन् कि भन्ने तरिकाले पनि घटनालाई हेरिएको छ। यसअघि मध्य डिसेम्बरमा भने श्रीमान श्रीमती बीच झगडा भएपछि प्रहरी दीक्षा र लविन्द्रको अपार्टमेन्टमा पनि पुगेका थिए।